हजुर नमस्कार। म आज अलि भिन्न प्रकृतिको प्रस्तुति लिएर आएको छु। कालो धन जम्मा गर्ने, देशको पुँजीलाई अवैध आम्दानी गरी दबाएर राख्ने चलन चल्ती गर्दा स्रोत खुलाउनुपर्छ र कर तिर्नुपर्छ भन्ने डरले पुँजीलाई निष्क्रिय गरी थुपार्ने अपराधीहरूलाई अब कारवाही हुनैपर्छ। आउनुहोस्, कालो धन जम्मा गर्ने, त्यसलाई सेतो बनाएर राज्यमा मनोमानी तन्त्र चलाउने अपराधीहरूलाई खोजी गरी अब कारवाही गरौँ। केही अपवादका इमान्दारिताले देश धिकिर धिकिर चलेको छ। नियमपूर्वक उठ्नुपर्ने राजस्व, कर, अन्तशुल्क, भ्याट केही इमान्दारबाट बाहेक ठुलो परिमाणमा छली भइरहेको छ। राजस्व जम्मा गर्दा जति बेइमानी भएको छ, त्यस्तो निरीह बजेट खर्च गर्दा कमिसन तन्त्र चल्छ। नेता, ठेकेदार, व्यापारी, हाकिम, इन्जिनियर, लेखापाल र स्टोर किपरसम्म बजेटको ठुलो हिस्सा दुरुपयोग भइरहेको छ। त्यसमा पनि दलाल बिचौलियाहरू सक्रिय हुन्छन्। केही अपवाद छोडेर पत्रकार, प्रतिपक्ष, अडिटरहरू कमजोरीको फाइदा उठाउन पछि पर्दैनन्। यति धेरै जुकाहरू छन् तपाईँ हाम्रो रगत पसिना पिउने। भ्याट लाग्ने वस्तु सेवा कुन कुन हुन् भन्ने सम्म नागरिक सुसूचित छैनन्। भ्याट छली गर्न व्यापारीहरू मस्त छन्। त्यस्ता उद्योगी, व्यापारी, ठेकदारहरू राज्यकोषको रोग भएका छन्। यिनको उपचार अब हुनैपर्छ। यस्ता बेइमानीहरूका बीचमा कसरी सम्पन्न मुलुकको आशा गर्न सकिन्छ? अहिलेसम्म यस्तो बेइमानी तन्त्र, जहिलेसम्म यस्तो बेइमानी तन्त्र खत्तम हुँदैन तबसम्म राज्यकोषको ढिकुटी व्यर्थमा रित्तो हुन्छ र सुव्यवस्था र राष्ट्र निर्माण हुन सक्दैन। जहाँ इच्छा त्यहाँ उपाय। आउनुहोस्, समाधानका उपायको खोजी गरौँ। एक नम्बर, सर्वप्रथम हामी हाम्रो पुस्ता पुरै इमान्दार बनाऔँ। भ्याट लाग्ने सामग्रीको भ्याट बिल लिन नबिर्सौँ। भ्याट लाग्ने वस्तु सेवाबारे रेडियो, टेलिभिजन र सामाजिक सञ्जालबाट सबैलाई सुसूचित गरौँ। कमिसनखोरहरूलाई सडकमा तानेर कारवाही गरौँ। पाँचौँ नम्बर तरिका छ, सूचना प्रविधिको प्रयोग विस्तार गरी सबै करका क्षेत्रहरूमा आफूले तिरेको कर सिधै राज्यकोषमा जम्मा भएको प्रमाण रिसिप्ट लिने गरी कर तिरौँ। नेता, व्यापारी, उद्योगपति, कर्मचारी र ठेकदारहरूले गर्न सक्ने राज्यप्रतिको हरेक गद्दारीमा सेवाग्राही र जनताले जासुसी गरी निगरानी गरेर नाङ्गे झार पारौँ। त्यस्तै सातौँ नम्बर तरिका छ, अनुत्पादनशील क्षेत्रमा फँसेको पुँजीलाई, जस्तो जमिनमा फँसेको हुन्छ, फँसेको पुँजीलाई उत्पादनशील क्षेत्रमा, उद्योग व्यापार क्षेत्रमा लगानी गर्न प्रेरित गरौँ। जुन व्यवस्था र कानुन आए पनि हामीमा इमान्दारिता पहिला आउनै पर्छ, आउनै पर्छ। राज्यका सबै पक्ष इमान्दार भए मात्रै देश विकसित र सम्पन्नशाली बन्दछ अनि राज्यले रोजगारी दिन सक्छ र विपन्नहरूको लागि केही सामाजिक न्याय प्राप्त हुन्छ, सबैको कल्याण हुन्छ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्ति मा कश्चित् दुःख भाग भवेत्। कृपया लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सौँ। धन्यवाद।